यो हलमा जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। यो पुर्वधार विकास समितिको सभापति भएपछि यो यातायात सम्बन्धी कार्यक्रमहरू निमन्त्रणा जति आउँछन् सबैमा सकेसम्म उपस्थित हुने गरेको छु। किनभने म चुनावमा गइरहँदाखेरि पनि मेरो मुख्य एजेन्डा भनेको यातायात प्रणालीलाई सुधार गर्ने र यातायात सुरक्षित हुनु पर्यो, मानिसहरूको यातायातको कारण मृत्यु कम हुनु पर्यो, यातायात सुरक्षित हुनु पर्यो भने यही एजेन्डा लिएर चाहिँ म निर्वाचनमा गएको थिएँ। आज त्यही एजेन्डालाई अनुमोदन भयो र म जितेर आएको छु। त्यही भएर पनि तपाईहरुले धेरै सुन्नुहुन्छ, मैले संसदमा बोलिरहँदाखेरि र अन्य प्लेटफर्ममा बोलिरहँदाखेरि पनि प्राय मैले विकासको कुरा गर्छु, यातायात प्रणाली सुधारको कुरा गर्छु, सडक सुरक्षाको कुरा गर्छु र धेरैजनाले भन्नुहुन्छ त सिन्धुलीबाट निर्वाचित भए पनि सिन्धुलीको विषय त एकदमै कम बोल्छस् भन्नुहुन्छ। अनि म उहाँलाई बुझाउँछु, जुन मैले कुरा गरेको छु यो सिन्धुलीलाई पनि त्यही लागू हुन्छ। र एउटा कुरा हामी के प्रश्न हुनुपर्छ भन्दा सिन्धुली मात्र बनेर नेपाल बन्दैन, तर नेपाल बन्यो भने सिन्धुली छुट्दैन। त्यही भएर जहाँ सुधारको आवश्यकता छ त्यहाँ हामीले लाग्नुपर्छ। र पछिल्लो दिनमा सरोज सिटौलाज्यू अध्यक्ष निर्वाचित हुनुभएको छ, उहाँले धेरै ठाउँ यो समन्वयन पनि गरिरहनु भएको छ। उहाँले आशिष गजुरेल त यो कार्यक्रम यस्तो कार्यक्रममा सहभागी हुनैपर्छ भनेर उहाँले पनि समन्वयन गरिरहनु भएको छ। त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मेरो आफ्नो समय अलि कहिलेकाहीँ त व्यस्तै भइन्छ, त्यही पनि अहिले पनि भने यो यातायात क्षेत्रको लागि मैले सकेसम्म समय उपलब्ध गराउँछु र समय उपलब्ध मात्र गराउनु फेरि ठुलो कुरा पनि भएन, यसलाई कार्यान्वयन हुनु पर्यो। त्यस्तै हामीले केही हप्ता अगाडि यातायात प्रणाली सुधारको विषयमा पुर्वधार विकास समितिमा छलफल गऱ्यौँ। यहाँमध्ये धेरैजना त्यहाँ उपस्थित हुनु पनि भएको छ। हामीले करिब 2.5 घन्टा छलफल गऱ्यौँ, तर त्यति छलफलले पुगेन। हामी थप छलफल गर्छौँ र मैले सरोजजीलाई पनि के भनेको थिएँ भन्दाखेरि आगामी यातायात सुधारको बैठकमा को को निकाय को को व्यक्तिहरू आउनुपर्छ त्यो मलाई लिस्ट दिनु भनेको थिएँ। उहाँले लिस्ट दिनुभएको छ। त्यही भएर कोही पनि नछुटोस्, नछुटौँ भन्ने चाहिँ मेरो प्रयास रहन्छ। ती बाहेक पनि हजुरहरूलाई जहिले मलाई भेट्न मन लागे पनि मेरो यहाँ स्वकीय हुनुहुन्छ नारायण पोखरेलजी, यहाँ हुनुहुन्छ भने हेर्नुहोला, उहाँको नम्बर लिनुहोला, उहाँसँग जहिले समय लिनुहुन्छ उहाँले दिनुहुन्छ। मलाई भेट्नलाई कुनै ठुलो कुरा छैन। म त फेरि तपाईहरुले बाटो बाटोमा हिँडिरहेको देख्नुहुन्छ, सार्वजनिक यातायात चढिरहेको देख्नुहुन्छ, साइकल चलाइरहेको पनि देख्नुहुन्छ। त्यतिखेर पनि यो त आशिष गजुरेल होइन होला भनेर कतिले बोलाउनुहुन्न, तर त्यो मै भएको हुन्छु, कति सुनि पनि राखेको हुन्छु। त्यही भएर हामीले यो प्रणाली सुधार गर्नुपर्नेछ। हामीले समितिबाट गर्नुपर्ने कुरामा त कुनै कसर गर्दैनौँ। ती बाहेक कार्यकारी निकाय भनेको फेरि पुर्वधार विकास मन्त्रालय हुन्छ, त्यहाँको मन्त्रीज्यूसँग पनि बारम्बार छलफल हुन्छ, समन्वयन हुन्छ र हामी सुधारको लागि अगाडि बढिसकेका छौँ। र अहिले पनि मैले यहाँ हुँदाखेरि तपाईहरूकै सुझावहरू सङ्कलन गर्ने कार्य गरिराखेको छु। मेरो टिमले पनि यो सङ्कलन गर्ने कार्य गरिरहनु भएको छ। त्यही भएर हामी सबै मिलेर सुधार गर्ने हो। जस्तै अघि यो जुन अहिले यो जरिवाना शुल्कको विषयको कुरा आयो, यो धेरै ठाउँबाट सुझावहरू आएका छन्, यो धेरै भयो भनेर हामी यसलाई एकपल्ट रिभ्यू गर्छौँ, हामी यसलाई छलफलमा लान्छौँ र कति राख्नुपर्ने हो त्यो विषय निर्कुल भएपछि मात्र जरिवानाको शुल्क तोकिन्छ। यसमा तपाईँहरू निश्चिन्त हुनुहोला। यो अहिले लागू हुने विषय पनि होइन, यो लागू हुन ऐनमा आउनुपर्छ।
ऐनमा आउनको लागि धेरै चरणको छलफल आवश्यकता हुन्छ। ती छलफलहरू चाहिँ हामी गरेर उपयुक्त जरिवाना हामी चाहिँ अगाडि बढाउँछौँ। फेरि यो जरिवाना पनि किन राखिएको भन्दा आज कस्तो चलन छ भन्दा हामी पार्टीमा जाने, त्यहाँ चाहिँ 5000को चाहिँ जस्तै भनौँ न कुरामा सुनिराखेको विषय, ए आज पार्टीमा गयो मजाले 5-6 हजारको मजाले पियो, त्यो ट्राफिक प्रहरीले समाते पनि 1000 त जरिवाना हो नि, 6000को चाहिँ खाएको छु भने 1000 5000 त म फाइदैमै छु भन्ने जस्तो सोच पनि छ। त्यो सोचबाट छुटकारा पाउन पनि जरिवाना बढाउनु पर्छ भन्ने कुरा हो। र आम नागरिकको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा एउटा उपाय जरिवाना हो, अर्को जनचेतनाको कार्यक्रम हो, अर्को पूर्वाधारमा चाहिँ सुधार हो, प्रविधिमा सुधार हो। त्यही भएर खालि जरिवाना मात्र लागू हुँदैन, खाल्टाखुल्टी रहित सडक बन्छन्, प्रविधि मैत्री हुन्छौँ। त्यो कुरा चाहिँ मैले यहाँ जानकारी पनि गराउन चाहेँ। फेरि पनि नवनिर्वाचित टिम हुनुहुन्छ, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। खालि निर्वाचित भएर आउनु मात्र ठुलो कुरा होइन, जसरी हामी निर्वाचित भएर आएका छौँ, निर्वाचित भएर आउनुभन्दा नि निर्वाचन भएपछि हामीले काम कसरी गर्छौँ भन्ने कुरा ठुलो कुरा हो। त्यो कुरा हामीले मनन गर्नुपर्छ। त्यही भएर जति पनि आज हाम्रो पदस्थापना भएको छ पदाधिकारीज्यूहरू, उहाँहरूलाई शुभकामना, सहकार्य गरौँ। जसले सम्मान पाउनु भएको छ उहाँहरूलाई धेरै धेरै बधाई भन्दै अहिलेलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।